उपलब्धि भयो त महोत्सवले के छ, कसरी हेर्नु भएको छ?
उपलब्धि त धेरै उपलब्धि भयो।
प्रचार प्रसार भयो यसबाट।
यहाँका चाहिँ अब चाहिँ यो चाहिँ ओखलढुङ्गा जिल्लाकै यो ऐतिहासिक ठाउँ हो। यो चाहिँ यहाँ चाहिँ एउटा सत छ। यहाँ चाहिँ हिजोदेखि नै अब चाहिँ रहेको भएको यहाँ चाहिँ यो महादेव मन्दिर यस्तो चाहिँ एउटा चाहिँ हामीले एउटा किताब पनि बनाएका छौँ। यो चाहिँ धेरै पौराणिक कालमा चाहिँ उत्पत्ति भएको रहेछ। यसको इतिहास लामो छ, अलि समय लाग्छ। यसलाई चाहिँ अब सबैजनाले बुझिसक्नु भएको छ। एउटा चाहिँ तत्कालै यो महोत्सवभित्र पनि तपाईँको चाहिँ महोत्सव गर्दै गर्दा 10 गतेदेखि 14 गतेसम्म महोत्सव गर्दै गर्दा 10 गते उद्घाटन दिन पनि हाम्रो यहाँ चाहिँ काठमाडौँदेखिको हाम्रो यहाँ चाहिँ धामी झाँक्री काम गर्ने भाइहरू चाहिँ यहाँ चाहिँ महोत्सवमा प्रदर्शन देखाउन आउनुभएको थियो। सौडरमा चाहिँ अब उहाँहरूलाई देउता कम्पा चाहिँ नदिएर तपाईँको धेरै समय लाग्यो, 1-1.5 घन्टासम्म चाहिँ लाग्यो चाहिँ कम्पा चाहिँ देउता शरीरमा चाहिँ उजाड हुनलाई। र उहाँ चाहिँ देउता आइसकेपछि उहाँले चाहिँ यो एउटा हाम्रो नर्मदेश्वरकै एउटा भाइ चाहिँ झाँक्री हुनुहुन्छ, उहाँले चाहिँ केशव श्रेष्ठ, उहाँले चाहिँ के भन्नुभएको थियो भने हामीले चाहिँ यहाँ चाहिँ बाटोमा नाग देवता हामी नाग चाहिँ हामी देख्न सक्छौँ, देखिने सम्भावना छ भन्ने खालको कुराहरू उहाँबाट सडकबाट हिँड्दाखेरि उहाँलाई कम्पा दिँदै त्यो कुराहरू गर्नुभएको थियो।
केशव श्रेष्ठ
नभन्दै त्यो चाहिँ सत्यता चाहिँ देखा पर्यो।
तपाईँ कहाँनिर भेटियो?
मन्दिरको नजिकै तलतिर, मन्दिरभन्दा अलिकति तलतिर आउँदै आउँदै चाहिँ नाग देवता नागले चाहिँ बडो चाहिँ ढङ्गले चाहिँ अब चाहिँ स्वागत गरिराखेको, नाचिराखेको चाहिँ देखा पर्यो। त्यो चाहिँ अब दामोदर भण्डारी मन्त्रीज्यूले पनि देख्नुभयो, त्यो चाहिँ मन्त्रीज्यूले नै दामोदर भण्डारी देख्नुभयो।
ए
अरू सबै चाहिँ अब यहाँ चाहिँ अब र्याली लिएर आउनु हुने अब चाहिँ सबै अब महानुभावहरूले त्यो देख्नुभयो। केही साथीहरूले भिडियो पनि खिचिराख्नु भएको छ। यहाँ केही न केही सच छ भनेको चाहिँ त्योबाट पनि प्रमाणित भएको देखिन्छ टिकाजी। र
मसँग अहिले यतिखेर वडा अध्यक्ष श्री सुकर्ण श्रेष्ठजी हुनुहुन्छ। यो नर्मदेश्वर महादेव मन्दिर संरक्षण तथा गुठी व्यवस्थापन संस्थाका अध्यक्ष पनि हुनुहुन्छ र वडा प्रतिनिधि नै यो गुठी व्यवस्थापन संस्थाको पदेन अध्यक्ष हुने व्यवस्था गरिएको छ र सुरुवात भएको छ र यहाँ अन्य संरचनाहरू पनि बनाउनु पर्ने के कस्तो छ र नयाँ केही संरचना बनाउने के योजना छ भन्ने लगायतको विषयमा पर्यटन तथा पूर्वाधार विकासको लागि नर्मदेश्वर महोत्सव 2081 भर्खरै सम्पन्न भएको छ। त्यस विषयमा पनि हामी छोटो कुराकानी गर्नेछौँ। केही कुराकानी जानकारी गराउनुहोस् न यो महोत्सवको विषयमा।
धन्यवाद टिकाजी। जुन हाम्रो एउटा उद्देश्य थियो पूर्वाधार तथा पर्यटन विकासको लागि नर्मदेश्वर महोत्सव 2081 भन्ने मूल नाराका साथ हामीले चाहिँ यो फागुन 10 गतेदेखि 14 गतेसम्म चाहिँ कार्यक्रम, यो महोत्सवको कार्यक्रम सम्पन्न गर्ने ढङ्गले लाग्यौँ। जहाँ हाम्रो एउटै उद्देश्य थियो, हामी सबैजनाले एउटा चाहिँ प्रतिबद्धता गरेका थियौँ, जस र अबजसको सानो सम्बन्ध नराखौँ, सबै भव्य ढङ्गले यो कार्यक्रम सम्पन्न गरौँ भन्ने ढङ्गले हामी सबै चाहिँ आयोजक सहआयोजक टिमहरू हामी अहोरात्र लगातार लगभग महिना दिनसम्म खट्यौँ। यो जति पनि हामीले सोचेका थियौँ त्यो सोचेको भन्दा धेरै सबै भव्य ढङ्गले राम्रोसँग सम्पन्न भयो, यो भयो नै भन्नुपर्छ।
पहिलो महोत्सव होइन,
यो पहिलो महोत्सव यो चाहिँ अब बाहिर फेरको अब कुराहरू बुझ्दा सुन्दा ऐतिहासिक यो नर्मदेश्वर महोत्सव चाहिँ यो एरियाकै यो भूगोलकै एकदम राम्रो भयो, राम्रो एक नम्बर महोत्सव भयो भन्ने ढङ्गको कुराहरू पनि अब महानुभावहरूबाट चाहिँ त्यो कुराहरू आइरहेछन्। हामीले सोचेको भन्दा धेरै राम्रो राम्रो महोत्सव गर्न सफल भयौँ। यसमा साथ सहयोग सबैजनाले अब गर्नुभयो, सहआयोजकहरूले पनि एकदम राम्रोसँग साथ सहयोग गर्नुभयो। हामीले अब चाहिँ सुरु गर्दा गराउन खोज्दाखेरि के हुने कसो हुने भन्ने ढङ्गको कुरा थियो, तर चाहिँ सबैको साथ सहयोगमा यो महोत्सव सफल पार्यौँ हामीले, सफल भयो।
सबको एकजुट एक भावना भयो।
सबको एकजुट एक भावना, प्रायोजकको भूमिका निर्वाह गर्नुहुने सबै सङ्घ संस्थाले राम्रो भूमिका निर्वाह गर्नुभयो। नर्मदेश्वर सेवा समाज लगायत सबै सङ्घ संस्थाले पनि राम्रो भूमिका खेलिदिनु भयो, राम्रो सहयोग गर्नुभयो। अरू यहाँ नर्मदेश्वरमा भएका आमा समूह सञ्जाल लगायत सबै सङ्घ संस्थाले भनेको भन्दा भने जस्तो भन्दा बेसी सहयोग गरिदिनु भयो र यो हामीले सबै भव्य ढङ्गले सफल पार्यौँ। अब हाम्रो चाहिँ एउटै उद्देश्य यही नै हो, पर्यटन तथा पूर्वाधार विकासको लागि यो चाहिँ भूगोलमा यो एरियामा के के चाहिँ अब पूर्वाधारको विकास गर्नुपर्ने छ, के के यो पर्यटन कसरी चाहिँ स्थापना गर्ने भन्ने ढङ्गको कुरा नै रह्यो भए यहाँ चाहिँ हामीले विभिन्न जनसहभागिता जुटाएर हामीले चाहिँ अब काम गरेका छौँ। सबै कुराहरू सबै जनमानसमा महानुभावहरूलाई थाहा भइसकेको छ। अब बाँकी रहेको संरचनाहरू पनि यहाँ चाहिँ सबै अब तयार गरेर हामी चाहिँ क्रमगत रूपमा चाहिँ हामी गर्ने प्रतिबद्ध छौँ। जस्तै सुरुको दिन हामीले चाहिँ प्रमुख अतिथि हामीले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री हामीले दामोदर भण्डारीज्यू ल्याएर उद्घाटन गर्न सफल भयौँ। उहाँले पनि केही प्रतिबद्धता गर्नुभएको छ भने समापनको दिन हाम्रै यही चाहिँ अब जनताले जिताएर पठाउनु भएका सङ्घीय माननीय रामहरि खतिवडा ल्याएर चाहिँ हामीले समापन कार्यक्रम गऱ्यौँ र बिचमा अरू अरू पनि चाहिँ नेताहरूको उपस्थिति रह्यो भए, सङ्घ संस्थाको मान्छे उपस्थित रह्यो भए उहाँहरूको पनि एउटा प्रतिबद्धता छ। यहाँ चाहिँ अब केही यो चाहिँ ऐतिहासिक ठाउँ हो, यसलाई ऐतिहासिक ठाउँ हो, यसलाई चाहिँ उजागर गरेर चाहिँ लानुपर्छ। यहाँको
के उपलब्धि भयो त महोत्सवले, के छ, कसरी हेर्नु भएको छ?
उपलब्धि त धेरै उपलब्धि भयो।
प्रचार प्रसार भयो यसबाट?
यहाँका चाहिँ अब चाहिँ यो चाहिँ ओखलढुङ्गा जिल्लाकै यो ऐतिहासिक ठाउँ हो। यो चाहिँ यहाँ चाहिँ एउटा सत छ। यहाँ चाहिँ हिजोदेखि नै अब चाहिँ रहेको भएको यहाँ चाहिँ यो महादेव मन्दिर यस्तो चाहिँ एउटा चाहिँ हामीले एउटा किताब पनि बनाएका छौँ। यो चाहिँ धेरै पौराणिक कालमा चाहिँ उत्पत्ति भएको रहेछ। यसको इतिहास लामो छ, अलि समय लाग्छ। यसलाई चाहिँ अब सबैजनाले बुझिसक्नु भएको छ। एउटा चाहिँ तत्कालै यो महोत्सवभित्र पनि तपाईँको चाहिँ महोत्सव गर्दै गर्दा 10 गतेदेखि 14 गतेसम्म महोत्सव गर्दै गर्दा 10 गते उद्घाटन दिन पनि हाम्रो यहाँ चाहिँ काठमाडौँदेखिको हाम्रो यहाँ चाहिँ धामी झाँक्री काम गर्ने भाइहरू चाहिँ यहाँ चाहिँ महोत्सवमा प्रदर्शन देखाउन आउनुभएको थियो। सौडरमा चाहिँ अब उहाँहरूलाई देउता कम्पा चाहिँ नदिएर तपाईँको धेरै समय लाग्यो, 1-1.5 घन्टासम्म चाहिँ लाग्यो चाहिँ कम्पा चाहिँ देउता शरीरमा चाहिँ उजाड हुनलाई। र उहाँ चाहिँ देउता आइसकेपछि उहाँले चाहिँ यो एउटा हाम्रो नर्मदेश्वरकै एउटा भाइ चाहिँ झाँक्री हुनुहुन्छ, उहाँले चाहिँ केशव श्रेष्ठ, उहाँले चाहिँ के भन्नुभएको थियो भने हामीले चाहिँ यहाँ चाहिँ बाटोमा नाग देवता हामी नाग चाहिँ हामी देख्न सक्छौँ, देखिने सम्भावना छ भन्ने खालको कुराहरू उहाँबाट सडकबाट हिँड्दाखेरि उहाँलाई कम्पा दिँदै त्यो कुराहरू गर्नुभएको थियो।
केशव श्रेष्ठ,
नभन्दै त्यो चाहिँ सत्यता चाहिँ देखा पर्यो।
तपाईँ कहाँनिर भेटियो?
मन्दिरको नजिकै तलतिर, मन्दिरभन्दा अलिकति तलतिर आउँदै आउँदै चाहिँ नाग देवता नागले चाहिँ बडो चाहिँ ढङ्गले चाहिँ अब चाहिँ स्वागत गरिराखेको, नाचिराखेको चाहिँ देखा पर्यो।
अँ
त्यो चाहिँ अब दामोदर भण्डारी मन्त्रीज्यूले पनि देख्नुभयो, त्यो चाहिँ मन्त्रीज्यूले नै दामोदर भण्डारी देख्नुभयो।
अँ ए
अरू सबै चाहिँ अब यहाँ चाहिँ अब र्याली लिएर आउनु हुने अब चाहिँ सबै अब महानुभावहरूले त्यो देख्नुभयो। केही साथीहरूले भिडियो पनि खिचिराख्नु भएको छ। यहाँ केही न केही सच छ भनेको चाहिँ त्योबाट पनि प्रमाणित भएको देखिन्छ टिकाजी। र अन्य विकास निर्माण कामहरू हामी क्रमगत रूपमा समन्वय गरेर मन्त्रीज्यूको पनि एउटा चाहिँ अब चाहिँ प्रतिबद्धता छ, मान्यहरूको पनि त्यस्तै कुराहरू छन्, राजनीतिक दलका प्रतिनिधिहरूको पनि त्यस्तै कुराहरू छन्। हामीले सबै संस्था प्रतिबद्धता छ। हामी क्रमगत रूपमा हामी चाहिँ यसलाई चाहिँ यो ऐतिहासिक नरेश्वर चाहिँ अब भूगोल भूमि चाहिँ पूर्वाधार तथा पर्यटन विकासको लागि हामी यथाशीघ्र हामी अगाडि बढाउने ढङ्गले चाहिँ हामी लागिरहेका छौँ।
अब क्रमागत रूपमा अगाडि बढ्छ यहाँ।
जति पनि यो हामीले यो कार्यक्रम गऱ्यौँ, यसो चाहिँ हामी हिसाब किताबको हामी सार्वजनिक तत्कालै हामी गर्दैछौँ। खर्चको विवरण हामी निकाल्दैछौँ, आम्दानी विवरण निकाल्दैछौँ। जति पनि चाहिँ विशेष भूमिका अब काठमाडौँमा यहाँ चाहिँ नरेश्वरको युवाहरू, व्यक्तित्वहरू, सङ्घ संस्थाहरू काठमाडौँ गएर व्यवसाय गर्ने साथीहरूले चाहिँ लाई चाहिँ म धेरै ठुलो चाहिँ अब धन्यवाद दिन चाहन्छु। चाहिँ उहाँहरूले धेरै ठुलो सहयोग गर्नुभएको छ यो खर्च वर्चको कुराहरूमा। उहाँहरूले नै दिनुभएको आँट हो यो चाहिँ। केही तपाईँहरूको चाहिँ खर्च वर्चको कुराहरूमा नपुग भयो भने हामी व्यवसाय मान्छेहरूले 20जना मान्छे मिल्यौँ भनेदेखि 1 लाख रुपियाँ हाल्दा पनि 20 लाख रुपियाँ पैसा हाल्छ, किन चिन्ता लिनुहुन्छ भन्ने ढङ्गको कुरा सुरुमा पनि त्यो कुरा गर्नुभएको थियो। र उहाँहरूले पनि अवरात्र खटेर चाहिँ अब पैसाको कुराहरूमा, खर्चको वर्चको कुराहरूमा उहाँले मेन्सन गरिदिनु भयो। र यहाँको पनि सङ्घ संस्थाहरूले पनि सोचेभन्दा बेसी सहयोग गर्नुभयो। यहाँको अब हाम्रो आयोजक टिमले पनि धेरै चाहिँ सहयोग गर्नुभएको छ। हामीले लगभग लगभग खर्चको कुराहरू त्यति आपत्ति छैन। हामीले राज्य कोषको पैसा हामीले वडा कार्यालयबाट चाहिँ 3 लाख रुपियाँ बजेट बिजिनेस गरेका छौँ मात्रै हो। अरू सबै हामी जनताहरूबाटै, महानुभावहरूबाटै होइन चाहिँ अब नै हामी उठाएर चाहिँ हामीले यो कार्यक्रम सफल पार्न खोजेको र पनि त्यो पनि लगभग लगभग मेन्टेन हुन्छ नै भन्ने लागिरहेको छ।
ए हजुर हजुर। अब हामी यो महोत्सवको उपलब्धि प्रचार प्रसार विश्व सामु पुगेको छ र पर्यटनलाई यो अब भौतिक पूर्वाधारको कुराहरू हामीले मन्त्रीज्यूलाई 10 बुँदे ज्ञापन पत्र पनि उपलब्ध गराएका छौँ र त्यसमा प्रतिबद्धता केही आएको छ कि छैन, के छ?
अब यो चाहिँ समय भइरहेको अवस्था छैन। उहाँ त्यो दिन अब मन्त्री हामीले सबभन्दा ठुलो कुरो त यो चाहिँ वीरेन्द्र राजा हुँदाखेरि पनि यो भूगोलमा अब यो मन्दिर परिसरमा पैदल यात्रामा यहाँ चाहिँ यो मन्दिर परिसरको भूमिमा पैदल यात्रा गरेर आएर यहाँ यो टेकेको ठाउँ हो।
पैदल यात्रा गरेर।
त्योभन्दा पछाडि पनि धेरै चाहिँ अग्रज व्यक्तित्वहरूले क्रमैसँग यहाँ चाहिँ अब यो चाहिँ दर्शन गर्दै जानुभएको ठाउँ। तत्कालै 2 वर्ष पनि भएको छैन, कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्कीज्यू पनि यो मन्दिरमा आएर दर्शन गरेर चाहिँ अब जानुभयो। र अहिले चाहिँ अब चाहिँ उद्योग तथा वाणिज्य आपूर्ति मन्त्री चाहिँ अब दामोदर भण्डारीले पनि यहाँ ल्याएर चाहिँ हामीले चाहिँ अब चाहिँ साउटारदेखि पैदल यात्रा गराएर यहाँ चाहिँ भूमिमा टेकाउन सक्यौँ। त्यो ठुलो कुराहरू छ।
झाँकीसहित ल्याएर
झाँकीसहितको टोली ल्याएर अब उहाँले चाहिँ अब केही गर्छु भनेर पनि एउटा आश्वासन गरिदिन्छु भनेर आश्वासन दिनुभएको छ। त्यसैमा विश्वास छौँ हामी। अब फेरि तत्कालै हामी एउटा डेलिगेसन उहाँसँग चाहिँ जाने सोच बनाइराखेका छौँ।
सोच बनाउनु भएको छ।
अहिले तत्काल भ्याइराखेको अवस्था छैन। अब तत्काल हामी काठमाडौँ गएर उहाँको चेम्बरमा, उहाँको चाहिँ उसमा कार्यालयमा हामी अब दुई चारजना साथीभाइ लिएर हामी जाने कुराहरू गरिरहेका छौँ।
मन्त्रालयमा।
केही अब उहाँले समाधान यहाँ यो ठाउँको लागि, यो मन्दिर परिसरको लागि, यहाँको बाटाघाटोको लागि, यहाँको खानेपानीको लागि, सिँचाइको लागि, कृषि क्षेत्रमा, औद्योगिक क्षेत्रहरूमा उहाँले चाहिँ केही चाहिँ मैले गर्नुपर्ने भूमिका सक्ने कुराहरू कन्जुस हुने छैन भन्ने खालको प्रतिबद्धता गर्नुभएको छ, गर्नुहुन्छ भन्ने आश छ। र मान्यज्यूले पनि केही कुराहरू बोलेका छन्।
हस्।
मान्यज्यूले चाहिँ अब उहाँ गएर पनि फोन गर्नुभएको थियो मलाई, ल चाहिँ अध्यक्षज्यू अब चाहिँ आएर भेटेर के के गर्न सहयोग गर्नुपर्छ, मैले कहाँ कहाँ जानुपर्छ, चाहिँ पूर्व मान्य चाहिँ संविधान सभा पूर्व मान्य यज्ञराज सुनुवारले पनि यही नै कुरा बोलिरहनु भएको छ। उहाँले पनि धेरै पहिलादेखि नै सहयोग गरिरहनु भएको छ। अहिले बालबाला चाहिँ राम्ररी खतिवडा मान्यले पनि, सँगै मान्यले पनि यो कुराहरू बोल्नु भएको छ। उहाँहरू चाहिँ अब नानी बाबु बुढाथोकीले पनि त्यो कुराहरू चाहिँ बोल्नु भएको छ। उहाँ पनि अब माथिल्लो स्तरकै नेता हुनुहुन्छ। चाहिँ हाम्रो अध्यक्ष अशोक कुमार कार्की, उपाध्यक्ष अश्विनी थापाले पनि यो कुराहरू यहाँको लागि चाहिँ अब सहजीकरण गर्ने ढङ्गले लागिरहनु भएको छ। यो उहाँहरू सबैजना बिचमा समन्वय गरेर प्राथमिकतामा पर्छ र यहाँ केही अब यति मात्रै होइन, अझै उजागर हुन्छ भन्ने कुरामा म त विश्वास छु।
सबैको प्राथमिकतामा पर्छ भन्ने लागेको छ।
हस्, नमस्कार।
हस्, धन्यवाद। हस्।